हेलो साथीहरू, माघेको स्पेसलमा आज चाहिँ मर्निङमा चाहिँ हामीले चाहिँ अब पकौडा बनायौँ फ्यामिली मिलेर रमाइलो। सानीमाले पकाउनु भयो, म चाहिँ भिडियो बनाउने भिडियोग्राफर भने भन्दा हुन्छ। ल पकौडी रेडी भयो।
हाइवे रोडमा ल खैबेर कैँचन राखिदिने एमालेको
फुलकाउली अलि सस्तो छ बजारमा गाइस, त्यही भएर फुलकाउलीको पकौडा खाइयो।
ठिकै
ल हेर्नु, यसरी हामीले चाहिँ पकौडा, तरुल, अचार गरेर ट्याक्क सबैको पालो पालो टाइम आउँदैछ। ल सानीमाले खानुभयो, अनि फेरि अब फेरि अर्को खाँदै हुनुहुन्छ, त्यसको पनि भिडियो बनाएको छु मैले।
गाउँघरमा धुलो
अनि एकछिनपछि मैले पनि खान्छु।
केही पनि हुनेवाला छैन।
ल हेर्नु, म धेरै खाएर मोटाएर झन् पुटुल टुल भएको छु। यो मेरो हो, यो पुग्नै टाइम लाग्यो साथीहरू मलाई, के गर्ने अब म यस्तै छु, ढिला छु, स्लो छु र खान्छु पनि नआत्तिनु।
नेपालीहरूले त मोमो त लखनपुरभित्र जे खोसिनुहुन्छ, नेपालीहरूले त चटनी आज त कहाँबाट खिच्दै भन्नु
ल यसरी खाएर चाहिँ माघेको उद्घाटन गरियो। सबैलाई म ह्याप्पी माघे संक्कान्ति भन्न चाहन्छु। र यो मेरो माइली सानीमा। अनि त्यसपछि अब चाहिँ मैले अब ग्रुप फोटो कसरी लिने होला भनेर यहाँ अलि अगाडि गएर ग्रुप फोटो लिँदैछु।
चटनी त
Let's see के हुन्छ हेरौँ होइन।
ल हेर्नु अब
अब अगाडि अगाडि के के छ भनेर म तपाईँहरूलाई सबै देखाउने छु। ओके, अब चाहिँ अब अलि नजिकबाट चाहिँ खिचेँ, चारजनाको अलि नजिकबाट नै आउँदो रहेछ, त्यही भएर मैले चारजनामा खिचिरहेको छु। ल कुरा गरिरहेको छु, हामी जे पनि कुरा गरेछौँ त्यो चाहिँ राख्न मिल्दैन। सो त्यही भएर मैले चाहिँ यो भिडियो मैले आफ्नो भोइस एड गरेको, किनकि अब खाँदा के बोलिन्छ के बोलिन्न त्यही त हो नेपालीको पारा। सो त्यही भएर यसलाई चाहिँ हामी कन्टिन्यू गरौँ है। अनि मेरै भोइस सुन्नुहुनु तपाईँहरूलाई म चाहिँ अनुरोध गर्दछु। अब ल हेर्नु,
माघे सङ्क्रान्तिमा तरुल खाखाम हामीले पकौडी चिन्नु भयो होला, पहिले हामीले गरिसकेका छौँ एउटा च्यालेन्जहरू या खानेकुराहरू। यहाँ इन्डियाबाट आउनुभयो, त्यही भएर बर्को छोड्नु भएको छैन। देशी भन्नुहुन्न। पकौडीमा खाने अचार, तरुलमा खाने भ्यास माटो खाने पकौडीमा।
अनि यसै गरेर यहाँ पनि अब खाएको गफ चाहिँ चलिरहेछ, हाम्रो रमाइलो गफ चलिरहेछ। दुई बहिनी छौँ हामी, उता दुई बहिनी हुनुहुन्छ, त्यही भएर हाम्रो गफ चाहिँ सकिँदैन। सो गरिरहेछौँ। टु बी कन्टिन्यू गाइस, हाम्रो गफ सुनिरहनु होला। अब के भन्ने के सुन्नु होला भन्नु र हेर्नु होला, अब के गर्नु। पर्सनल गफलाई चाहिँ हामीले छोडेर अब अगाडि बढ्नुपर्छ भन्ने लागेर चाहिँ हामी पर्सनल गफलाई कट गर्दैछौँ के। अनि यो चाहिँ अब साथीहरू ससुरा बाले चाहिँ माघे सङ्क्रान्तिको टिको लगाइदिनु खोज्नुभएको थियो, त्यही भएर यसलाई पनि मेमोरी हुन्छ याद गरौँ भनेर चाहिँ राखेको छु मैले।
यो कालो कालो तिल हाले
उहाँ चाहिँ च्याट्ट नयाँ ज्याकेट लाएर आउनुभएको छ, म चाहिँ अब त्यस्तै हो, यो पुरानै ज्याकेटमा छु।
भिडियोमा हेरेर तिल हाल्दैन भने थाहा पाउनु भएछ।
अब भनौँ न बिहान बिहान के नै गर्न सकिन्छ र अल्छी ज्यान, त्यही भएर अब ल यो टिको लगाएको भिडियोमा पनि अब म चाहिँ आफै पत्तर पत्तर गरेछु, त्यही भएर मैले चाहिँ ल ठोकिदिया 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 गरेँ।
भिडियोमा हेरेर तिल भयो। ल
अनि अब त्यही हो। ल यहाँ छोरी भेट्यौँ।
खै हजुर भने नमस्ते गर, नमस्ते अङ्कललाई नमस्ते गर। ओ ल भयो। ठाडो होइन, अलिकति झुकेर नमस्ते भने थाप यताबाट न। ए बिकुट बिकुट खान्छु, खाऊ खाऊ, बाई गर। अघि नै म टिको नलाएर त्यस्तै थियो, अहिले टिको लगाएर यस्तै भयो।
अहिले मैले टिका लगाएर सेतो निधार भएको छ।
अघि नै म काली थिएँ, घाममाथि टल्किएर टलक्क भएको छु त्यहाँ फेरि।
आउनु त खाना।
आउनु उसिने, कसले उसिने खाएन, सबैले उसिने खाने, उसिन्न त।
त्यसपछि हामी लाग्यौँ चाहिँ मेरो बुढोमा मेरो सानीमाको मावला र बाहिर डाँडामा फोटो सेसन पनि गरियो। ल
रमाइलो मौसम यस्तो छ, दुईटा हात देखाएर रकन गरिदिनु न एकचोटि, दुईटा हात यस्तो औँला देखाएर रकन गरिदिनु न।
यो चाहिँ हामीले चाहिँ मावला सिपुर पुगेर चाहिँ अब खिचडी, मासु, अचार खाएर चाहिँ हामी सुरुवात गऱ्यौँ र एकदमै रमाइलो भयो यहाँ पनि।
माघीको खिचडी, अचार, मासु, त्यो पनि अचार, त्यो त्यत्रो धेरै खिचडी। यो चाहिँ हाम्रो बुढी बोही भन्न मिल्दैन, भर्खरकै हुन्छ। अनि यो चाहिँ हामी दुईजना मात्र छौँ, हामी दुईजना।
बिरालोले म त अलिक हान त।
यो चाहिँ क्युटी पाइयो।
ओइ
ल भोक लागेर होला कि मासु
के मासु खाने म
धेरै भयो त होइन मैले
खानु तपाईँको माउल, मेरो बुढो माउल, मेरो चाहिँ बुढो माउल गाइस, माउल होइन
मिठो बाखा खिर्छु त हो।
हो। खाऊ।
दबाई त नछुटे खानु होला मामा। तपाईँ जानु अलि छिटो उठेर त मैले लाउनु भयो भने ल्याइदिनु हुन्थ्यो होला।
भयो भयो।
हजुर तल सुद्धा ल्याइदिनु
ए नारायण गोपाल को हो तपाईँको भाइ कि छोरो?
छोरा
कुकुरको त परान हो कि फेरि।
पखाउँछ
पैसा नि माग्नु नि त, अब टिको लागि त पैसा माग्नुपर्छ।
त्यो पैसा के गर्ने र पैसा?
त्यो
यो चाहिँ गाइज हाम्रो यहाँ उमेरचोकमा माघी स्पेसल कार्यक्रम थियो, जसमा चाहिँ हामी आउँदै क्रममा चाहिँ देख्यौँ चौधरीहरू क्या दामी देखिनु भएको थियो। थारूबासीहरू यति दामी यति दामी ड्रेसअप, म त कति मन पर्यो मलाई, यस्तो राम्रो सुहाएको सबैले आफ्नो ड्रेस लाउँदाखेरि। ल हेर्नु कति राम्रा राम्रा ब्युटिफुल केटीहरू चाहिँ माघीमा उपस्थित भएका छन्। र हेर्नु कति राम्रो ढकिएका, सायद आज भव्य कार्यक्रम हुँदैछ यहाँ चाहिँ। अब के गर्ने, आफू चाहिँ कार्य व्यस्तताले जान पाइएन, अरूलाई चाहिँ जानुहोस् हेर्नुहोस्, हेर्नु पनि भयो होला भन्छु। र कति राम्रो लागेर मैले कतिचोटि खिचेँ। र आजको भिडियो यति हो। Thank you very much.